जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा राजेन्द्र कुमार कार्की जो स्याङ्जाका स्थायीवासी हुनुहुन्छ, उहाँ यहाँ ठाडो भर्याङ काठमाडौँमा कोठामा बसिनु भएको छ र यो लकडाउनको बेला उहाँ किडनीको बिरामी भएर एकदमै गाह्रो अवस्थामा परेको कारण हामी उहाँको आज जयमसीह टिभी विशेष गवाही लिनको लागि उहाँको कोठामा नै आएका छौँ। सर जयमसीह, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो सर?
जयमसीह। परमेश्वरलाई मैले अब धर्मशास्त्र र ग्रन्थहरू जति पनि छन् ती शास्त्रहरू पढेँ, मैले अध्ययन गरेँ।
हजुर।
अध्ययन गर्दै गर्दै जाँदाखेरि मैले चाहिँ खोज्दै खोज्दै जाँदा प्रभु ईश्वर साँचो साँचो प्रभु को रहेछ त भनेर मैले खोदाल्दै खोदाल्दै जाँदा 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 मैले चाहिँ बाइबल प्रभु खजाना मैले भेटाएँ। र त्यो मैले आजभन्दा 10 वर्ष अगाडि मेरो हातमा आयो।
बाइबल।
हजुर। र मैले त्यसमा अब अध्ययन गरेँ।
हजुर।
अध्ययन गरेपछि मैले ग्रहण पनि लिएँ। त्यति बेला म चाहिँ कामको सिलसिलामा म चाहिँ कतार गएको थिएँ। एउटा साथी हुनुहुन्थ्यो कुल ढुङ्गेल भन्ने, उहाँ विश्वासी। उहाँ पहिला चाहिँ अब झाँक्री काम गर्नुहुने चाहिँ नेपालमा। अब उहाँले त्यो झाँक्री छोडेर अब मैले ढ्याङ्ग्रो खोलामा फालेर आएको, यो चाहिँ सांसारिक र यो चाहिँ हिन्दू यो ओम नमः शिवाय केही पनि छैन राजेन्द्र सर भनेर एक दुई शब्द भन्नुभयो। कता कता मेरो मनले चाहिँ च्याप्पै चाहिँ प्रभुलाई स्वीकारेँ। स्वीकारेपछि मैले ग्रहण लिएँ कतारमा। ग्रहण लिएको,
प्रभु येशू ख्रीष्टलाई तपाईँले प्रवासमा अर्थात् कतारमा विश्वास गर्नु पुग्नुभयो।
हजुर हजुर, ग्रहण गरेँ मैले त्यहाँ।
हजुर।
र पछि एक वर्षको अवधिमा म फेरि नेपाल फर्केँ। नेपाल फर्केपछि अब शैतानले भनौँ या म आफ्नो कमजोरीले भनौँ, म फेरि सांसारिकमा फर्केर गएँ। सांसारिकमा फर्केर गएर के गरेँ भन्दाखेरि मैले ओम नमः शिवाय
भनेपछि के कारणले हजुरलाई चाहिँ त्यो विश्वासबाट पछि हट्नलाई सहायता गरेको थियो? के बाधा आएको थियो?
अब बाधा आयो मलाई।
के बाधा आएको थियो त्यो बताइदिनुहोस् न।
बाधा आउँदाखेरि राति जुन दिन मैले बाइबल पढ्छु, चर्च जान्छु, मलाई धमिलो खोला लिएर अनि ठुलो ढुङ्गाले मलाई लखटेको लखटी गर्ने, सुत्नै राति सुत्दा
हजुर। दिउँसो कि राति? ए, धमिलो खोला र ढुङ्गाले लखेटेको लखेटे गरेको कारण तपाईँ प्रभुबाट पछि हट्नुभयो अनि चर्च जानु सट्टा तपाईँ ओम शान्तिमा जानुभयो।
ठुलो ढुङ्गा पछि हटेँ म। ओम शान्ति ओम नमः शिवायतिर गएँ।
ए, ओम नमो शिवायमा। ओम नमो शिवायमा कति वर्ष लाग्नुभयो त?
त्यही त हाँसो लाग्छ, पीडा त छँदैछ।
हजुर, कति वर्ष ओम नमो शिवायमा जानुभयो हजुर?
म त्यो ग्रहण गरेपछि पनि 8 वर्ष म निरन्तर माला जप्ने, पशुपति धाउने,
पशुपति पनि जानुभयो?
पशुपति जाने, ओम नमः शिवाय भन्ने, जय शम्भु भन्ने, भन्दा भन्दै भन्दा भन्दै अनि मलाई चाहिँ किडनी, मेरो किडनीमा चाहिँ 72 सालमा चाहिँ किडनीमा समस्या आएछ। भैँचालो आयो। भैँचालो आएपछि कोठाभित्र बस्नु चाहिँ अब म चाइनिज टुर गाइड, अब मेरो ग्रुपहरू पनि रोकिए, काम थिएन।
हजुर।
अब बाहिर चौरमा बस्नु पऱ्यो। चौरमा बस्दाखेरि अब पहिलाको डिप्रेसन त थिए नै थियो, त्यसपछि पनि झन् डिप्रेसन भयो। डिप्रेसन भएपछि मेरो शरीर पुरा बाउडिन लाग्यो। आँको आँ यसो गरेको यसो भन्ने, उसो गरेर हात बाउडिने, सबै बाउडिने। के भयो त मलाई भनेर चाहिँ म चाहिँ हस्पिटल गएँ। हस्पिटलमा गङ्गालाल हस्पिटलमा हिमांशु नेपाल डक्टरले मलाई हेर्नुहुन्थ्यो। मेरो प्रेसर हाई थियो र ओहो तपाईँ त प्रेसर एकदम हाई छ तपाईँको, पुरै पुरै चेक गर्नुपर्छ भन्नुभयो।
हजुर।
अब के गरौँ त सर भनेको केही वा हजुरले लगाउनुहोस् के गर्ने भने पुरो म चाहिँ फेरि तपाईँको चाहिँ शरीर चेक गर्छु। म चेक गर्दाखेरि लास्टमा किडनीमा समस्या देखियो।
किडनी फेल भइसकेको रहेछ कि बिराम भएको रहेछ
किडनी फेल भइसक्यो, दुइटै फेल भइसकेको रहेछ।
त्यो बेला 72 सालमा?
हजुर
अनि अलिकति हजुरको कुरा, जब तपाईँ ओम नमो शिवमा प्रभुलाई पाएर पनि ओम नमो शिवमा लाग्नुभयो नि, अनि तपाईँ गाँजा खानुहुन्थ्यो,
हजुर हजुर भन्दैछु। गाँजा खान्थेन मैले।
रक्सी
कहिलेकाहीँ चाहिँ विदेशीहरूसँग म चाइनिजसँग हिँड्दाखेरि त्यो के अरे वाइनहरू मैले लिन्थेँ।
खानुहुन्थ्यो? हजुर।
अनि मैले त्यस्तो भएपछि पनि फेरि मैले चाहिँ के अरे शिवलाई विश्वास गरेर पशुपति गएँ।
ए, बिहान बिहानै पशुपति जाने?
पशुपति गएर एउटा ब्राह्मणलाई भेटेँ मैले। त्यो ब्राह्मण चाहिँ हलेसी गाउँ भन्ने थिए, भन्ने ठाउँको रहेछन्। ल 12,000 तपाईँले दिनुहोस्, तपाईँ किडनी ठिक पार्छु भनेर हेर्नुहोस्, अन्धविश्वास। 12,000 पैसा दिएँ।
त्यो
उसले किडनी ठिक पार्छु भने गएर चाहिँ उसलाई बाबालाई दर्शन गरेर आउनुहोस् भन्यो। गएर चाहिँ स्वयं रोएँ मजाले। हेर्नुहोस्, ए प्रभु मेरो बच्चा साना छन्, तपाईँ त शक्तिशाली पशुपतिनाथ हुनुहुन्छ, मलाई बचाइदिनुहोस् भने चाहिँ हात जोडेर पुरा बरोबर आँसु झारेर रोएँ।
हजुर,
त्यो रोएको 3 दिनको दिन त म त आइसियुमा, हजुर आइसियुमा पुगेँ। किन पुगेँ भन्दाखेरि म बिहोस भएछु।
त्यही रुँदा रुँदै घरमा आएर।
दुइटै होइन, त्यो घरमा आएँ बिच, त्यसपछि म 3 दिनको दिन म आइसियुमा पुग्नु पऱ्यो। पुगेपछि मैले चाहिँ 9 दिनको दिन मलाई होस आयो।
9 दिनको दिन होस आएपछि मैले यो निश्चय गरेँ कि म मरे पनि बाँचे पनि म प्रभु यीशुलाई विषयमै जान्छु।
भनेपछि हजुर
यो के अरे शिवमा के यो चाहिँ यो संसारमा केही छैन शक्ति, ढुङ्गालाई बुझेर केही शक्तिको के हामीले चाहिँ आशिष पाउँछौँ भन्ने मेरो मनले त्यो भनेर नकार्यो। नकारेपछि मैले लतक्कै छोडेर म चाहिँ गङ्गा म अलिकति उठ्न हिँड्न सक्नु भएपछि अब
चर्चमा जान थाल्नुभयो।
हस्पिटलबाट निक्लेको 1 वर्षसम्म गइनँ।
हजुर।
त्यसपछि म चाहिँ चर्च गएँ। चर्च गएर मैले कुनै स्वार्थ बिना मेरो हो प्रभुमा गएपछि मैले सुनेको थिएँ रोगीहरू निको हुन्छन्, असहायलाई सहारा पाउँछन्।
हजुर।
म त बेसहारा थिएँ, म चाहिँ केही पनि थिएन। पहिला कमाएको सम्पत्ति सबै बुढ्यो। अब चाहिँ भनौँ न, अब काम गर्दाखेरि बिग्रियो, बिग्रिएपछि मलाई प्रेसर हाई भयो, प्रेसर हाई भएपछि मेरो किडनी गयो, किडनी गएपछि मलाई अप्ठ्यारो परेँ म। बच्चा साना छन्, कमाउने ठाउँ छैन, कमाउने कोही पनि छैन, जग्गा जमिन केही पनि छैन। मेरो सम्पत्ति भनेको पनि दुईवटा बच्चा र एउटा श्रीमती हो। अब म छैन, तिनीहरू पनि छैन। बच्चाहरूलाई खुवाउनु भने बच्चाहरू कमाउने समय पनि भएको छैन, उनीहरूलाई बोल्ने ठाउँ छैन। र म अहिले छटपट्टि म चाहिँ ट्रान्सप्लान्ट, अब प्रत्यारोपण गर्नु पऱ्यो, प्रत्यारोपण गर्नु पऱ्यो।
अनि सर अलिकति हामी हजुरको फ्यामिली ब्याकग्राउन्डको धार्मिक कुरा बुझ्न चाहन्छौँ होइन।
हजुर
जब हजुर प्रभुलाई पाउनुभन्दा पहिले तपाईँले भन्नुभयो कि तपाईँ विश्वास पनि गर्नुभयो, छोड्नु पनि भयो, फेरि ओम शान्तिमा पनि जानुभयो होइन, ओम नमो शिवाय होइन त, त्यसमा पनि लाग्नुभयो।
हजुर,
त्योभन्दा लाग्नुभन्दा पहिलेको तपाईँको पारिवारिक फ्यामिली ग्राउन्ड चाहिँ के हो त? के धर्म कर्म गर्नुहुन्थ्यो?
अब हिन्दू भन्थ्यो।
हिन्दू धर्म मान्नुहुन्थ्यो है?
अब हिन्दू, म हिन्दू धर्मबाटै हो।
ए आमा बुवा अब श्राद्ध गर्ने शिव भक्त भएको।
मेरो आमा चाहिँ शिव भक्ति, मेरो मुवा शिवलाई दुध चढाउने चलन, शिवरात्रिको दिन दुध चढाउनु पर्ने मन्दिरमा।
हजुर हजुर हजुर
मेरो गाउँको पारिपट्टि गुरुङ गाउँ छ एउटा, चितवनमा कि त्यो चितवन, त्यहाँ चितवन भन्छ त्यो गुरुङ गाउँलाई।
हजुर। स्याङ्जा।
त्यहाँ बिहान नुहाइधुवाइ, हजुर, त्यहाँ मेरो गाउँभन्दा पारिपट्टि छ है गुरुङ गाउँ, त्यहाँ शिवलाई एउटा मन्दिर थियो।
स्याङ्जाको चितवन गाउँ। हजुर हजुर।
नुहाइधुवाइ गरेर उहाँ चाहिँ दुध चढाउन जानुभएछ।
ए
दुध चढाएर फर्किँदाखेरि अनकन्सियस, उहाँ चाहिँ बेहोस भन्नाले के अरे पागल जस्तो हुनुभयो।
बेहोस। ए
भनेपछि ती कुराले पनि मलाई टर्चर दियो। यदि शिवमा शक्ति हुन्थ्यो भने मेरो मुवालाई किन चाहिँ पागल बनाएर मारेको थियो नि? मेरो मुवा त सधैँ दुध चढाउन गएको, मेरो मुवाले त धर्मै गर्न गएको, किन किन उसलाई चाहिँ पनिसमेन्ट दियो भनेपछि यसमा शक्ति छैन भने मेरो आत्माले फाल दियो।
ए सेवा गरिराखेको हो।
हेर्नुहोस्, फाल दिएपछि म अहिले मैले बत्तिसमा लिएको धेरै भएको छैन, 2 वर्ष भयो, 2 वर्ष भयो।
अनि तपाईँलाई अब यो आइसियुमा गइसकेपछि प्रभु येशू ख्रीष्टलाई विश्वास गरौँ गरौँ भयो, अर्थात् तपाईँले कतारमा विश्वास गरेको कुरालाई सम्झेर पश्चाताप गर्नुभयो नि त, अनि मण्डलीमा जानुभयो।
हजुर हजुर, त्यो त्यस हजुर प्रस्ताव गरेँ मैले मनालीमा।
अनि हजुरलाई कसले बप्तिस्मा दिनुभयो त?
बत्तिसमा दिने मेरो हाम्रो पास्टर हुनुहुन्छ कर्ण
पास
के अरे
ए हजुर हजुर।
न्यामाको पास्टर के
ए उताको पास्टरज्यूले नेइमा ज्ञानेश के अरे गोङ्गोम्बोको पास्टरले बप्तिस्मा दिनुभयो नि त।
चिन्नुहुन्छ नि? हजुर हजुर हजुर
अनि अब तपाईँले जब प्रभुलाई अगाडि बढ्दै जानुभयो होइन, बढ्दै गइसकेपछि तपाईँले आफ्नो जीवनमा के आशिष पाउनुभयो त?
हजुर, मैले धेरै पाएँ सर।
के पाउनुभयो बताइदिनुहोस् न हाम्रा जयमसी टिभीका दर्शकहरूलाई।
प्रभुबाट मैले झुट बोल्नु मिल्दैन। अब शास्त्रमै लेखेको छ, झुट बोल्नुभन्दा महापाप केही पनि छैन।
हजुर
म हस्पिटल निक्लेपछि एउटा कोठामा बस्ने मसँग आर्थिक जिरो थियो।
हजुर। जिरो अवस्थामा
मलाई अब बच्चाहरूलाई खाना लगाउनु पनि दिन गाह्रो थियो, मलाई मेरो दबाई किन्न पनि गाह्रो थियो। कता कताबाट प्रभुले कहीँ कहीँबाट
सबै कुरा जुटाउँदै जुटाउँदै ल्याइदिनु भयो।
जुटाइदिनु भयो। खान बस्न चामल, तँलाई चामल र दालको समस्या पर्दैन, म छु, नडरा भनेर उहाँले मलाई चाहिँ दिइराख्नु भएको छ।
अहिलेसम्म।
त्यो पनि मेरो गवाई हो, ठुलो कुरा हो त्यो।
अनि सर अहिले यो लकडाउन छ, यो बेला त अब सधैँ मान्छेलाई पनि गाह्रो छ होइन, तपाईँलाई कस्तो छ त?
अब मेरो गाह्रो भन्ने हो भने त सर, अब एक त म सधैँ मान्छेलाई त गाह्रो हुन्छै हुन्छ।
हो नि, अहिले लकडाउन कोरोना महामारीको।
म त त्यसमाथि किडनीको बिमारी, मैले पानी पनि खानुहुन्न, भोक लागेको बेला खाने जे पायो खानुहुन्न।
हजुर। हो नि, त्यसमा पनि डक्टरले सिफारिस गरेको खानु पर्यो।
अब डक्टरको सल्लाह त्यो खानु पर्यो। अब त्यो खानु पनि पैसै लगानी गर्नुपर्छ। अब जान आउनु पनि गाह्रो छ मलाई, मेरो साधन छैन, बच्चाहरू पनि साना छन्, हस्पिटल ल्याउन जान गाह्रो छ। एउटा चामल पसलको बाबु हुनुहुन्छ, उहाँबाट मैले चामल ल्याएर खान्छु। त्यो पसलको बाबुले मोटरसाइकलमा लगिदिने ल्याइदिने गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ। अनि सर तपाईँ भनौँ न, अब तपाईँ पहिले हरेक जागिर गर्नुभयो, राम्रो थियो अवस्था होइन, एकाएक जब तपाईँको किडनी फेल भयो सबै कुरा अस्तव्यस्त भयो होइन,
सबै कुरा कसैको फोन आउँदैन मलाई, सबै खतमै भयो नि।
सबै कुरा अस्तव्यस्त भयो। अनि अब तपाईँ जस्तो मान्छे अहिले यो कोरोना महामारीको बेला सङ्घर्ष पनि गरिराख्नु भएको छ, गाह्रो पनि छ होइन। अनि अरू भनौँ न, तपाईँले अब यस्तो प्रभुलाई पाइसकेपछि धेरै तपाईँले आशिष पाएको महसुस हुन्छ कि सतावट आएको महसुस हुन्छ?
अब शारीरिक दुखानहरूले त अब सतावट हुने नै भयो त्यो।
शारीरिक हिसाबले सतावट आएको हुन्छ है।
दुखाइहरू हुन्छ, कोपाइहरू घोचाइहरू हुन्छ, अब असुविधाहरू दबाईको असुविधा पर्छ, अक्सिजनको चाहिँ आवश्यक पर्छ, त्यो चाहिँ
भनेपछि हजुरको यो अक्सिजन पनि लाउनुपर्छ होइन त?
हजुर त्यो बेला बेलामा लाउनुपर्छ।
यो लाएन भने तपाईँलाई गाह्रो पर्छ।
त्यो अक्सिजन सिलिन्डर छ, तल चाहिँ बाफ मेसिन छ, त्यो बाफ पनि लगाउनु पर्छ।
हजुर, लगाइराख्नुपर्छ।
मेरो छातीमा इन्फेक्सन हुन्छ। अब गएको साल म चाहिँ 3 वर्ष त भर्नाको भर्ना भर्नाको भर्ना भएँ। 3 वर्ष अवधिमा मेरो 35 लाख रुपियाँ सिद्धियो।
यो किडनी बिरामीले।
हजुर हजुर, यही एक महिना हस्पिटल बस्दा 1.5-2 लाख रुपियाँ खर्च हुन्छ। अब आफै आफै त्यहाँ 3 वर्षमा कति गयो भनेपछि 30-35 लाख।
अनि सर अहिले यो किडनी धेरैजनाको फेल भइरहेको छ नेपालीको होइन, अनि यो किडनी फेल चाहिँ कसरी हुँदो रहेछ?
हजुर
अब तपाईँ त यसको भुक्तभोगी बिरामी हो नि, बताइदिनुहोस् न यो किडनी फेल कसरी हुँदो रहेछ, किडनी फेलबाट कसरी बच्ने, तपाईँको अनुभव।
हजुर, प्रभुलाई धन्यवाद।
हजुर, यो अहिलेको जल्दो बल्दो समस्या।
राम्रो राम्रो क्वेसन सोध्नुभयो। मैले भन्न खोजेको, मैले अरूलाई पनि सचेत गराउन खोजेको क्वेसन सोध्नुभयो, सरलाई धन्यवाद छ।
हजुर हजुर,
र एक नम्बर हामीले शरीरमा पानीको मात्रा लिनुपर्छ।
लिइराख्ने ब्यालेन्स।
कति लिने, अनि कति तपाईँको पिसाब हुन्छ त्यो लेभलले पानी पिउने,
हजुर,
नम्बर 1। नम्बर 2, पसिना जति हुन्छ स्वेटी शरीरलाई जति पसिना चाहिँ फाल्न सक्यो त्यो टक्सिन फोहोरहरू जान्छ,
हजुर, पसिना आउनु राम्रो।
पसिना फाल्नै पर्छ, पसिना आउनु राम्रो।
हजुर,
र हामीले खाने पानीमा र नम्बर 1 एन्टिबायोटिक डक्टर सल्लाह बिना नलिनु। मैले पहिला एन्टिबायोटिक लिन्थेँ, मेरो खुट्टाहरू सुनिन्थ्यो, म विदेशमा काम गर्दा फलामहरूले थिचेको, जाडो बसेको तुत्रो हुने खुट्टा।
धेरै धेरै। हजुर,
अनि मैले डक्टरको सल्लाह बिना त्यो रिलिफको लागि मैले एन्टिबायोटिक
कम दुखाएको औषधि खानुभयो,
500 mg को चाहिँ एन्टिबायोटिक खाँदाखेरि त्यो पनि मेरो गल्ती छ र त्यसले पनि असर पार्ने रहेछ।
किडनी फेल भयो,
अनि नुनको मात्रा बढी नखानु, नुन पनि किडनीलाई एकदम पोइजन हो।
नुन ठिक्क खाने, थोरै खाने,
सोडियमको लागि ठिक्क सोडियम चाहिन्छ शरीरलाई र ठिक्क लिमिट, जिरोलाई अलिकति जिरोलाई यसो स्वाद आओस् त्यति मात्रै,
स्वादको लागि मात्र खाने, बढी नखाने।
बढी नखाने।
हजुर हजुर, चिया पनि, चियाले पनि किडनी खराब,
नुन चिया धेरै नपिउने, चियाले जान्छ किडनी। धेरै डिप्रेसन नहुने,
टेन्सन पनि मान्नु भएन,
टेन्सन भयो सिधै डाइरेक्ट हान्छ।
किडनी हान्ने भयो, प्रेसर बढ्ने भयो।
मलाई टेन्सनले हाने हो। अब किडनीलाई के बचाउनलाई के गर्नुपर्छ, रातो मासु धेरै खानु भएन भनौँ, भैँसी खसी भैँसी।
खसीको मासु, भैँसीको मासु पनि खानु भएन,
तपाईँले खसी मासु खानु सक्नुहुन्छ बोइल गरेर, बोइल 1-2 पिस ठिक्क लिमिट,
बोइल खाने, खाने, धेरै नखाने।
ड्रिङ्क्स।
यस्तो गर्दाखेरि हाम्रो किडनी बिरामी हुनबाट जोगिन्छ।
अनि किडनीलाई स्वच्छ राख्नलाई लाइट फुड,
हल्का खाना खाने,
हल्का फ्राई चिज खाँदै नखाने, सकेसम्म। जस्तो फिस फ्राई ओहो टेस्टी भनेर खाइन्छ नि, त्यो पनि पोइजन हो किडनीको लागि।
त्यो पोइजन हो।
सबभन्दा poison fry fish.
Fry fees खानु भएन,
फिस खानुहोस्, बोइलेर खानुहोस्, पानीमा उमालेर जति खाए पनि हुन्छ, त्यसले राम्रो गर्छ स्वास्थ्यको लागि।
त्यस्तो गरेर
रह्यो अब रक्सी खानेहरूलाई रक्सी पनि पोइजन हो, रक्सी खानु भएन, धेरै खानु भएन, लिमिट खानेले खान्छन् होइन, त्यो छुट्टै कुरा।
रक्सी खानु भएन।
हरेक कुरोको लिमिट र डिप्रेसन, टेन्सन लिँदै नलिने।
टेन्सन लिने नलिने जे छ ठिक छ, धन्यवाद दिएर अगाडि बढ्ने होइन त।
टेन्सन लियो भने टेन्सन लिएपछि प्रेसर हाई हुन्छ, प्रेसर आएपछि सुगर किडनी,
हजुर, के के हान्छ, के के हान्छ।
सुगर के अरे प्रेसरले किडनी नै हान्ने हो, किडनीलाई असर पार्ने।
अनि सर अब हामी तपाईँको स्वास्थ्य अवस्थातिर फेरि फर्कन चाहन्छौँ होइन।
हजुर,
अब तपाईँको किडनी फेल भएको कारण तपाईँ डायलिसिस गरिराख्नु भएको छ होइन, अहिलेसम्म कतिपल्ट गर्नुभयो त डायलिसिस?
डायलिसिस त अब 2072 सालदेखि हप्ताको 3 पटक भनेपछि हिसाब गरौँ कति भयो।
2072देखि भनेपछि तपाईँ 5 वर्ष भयो,
अब 5 वर्ष हिँड् डायलिसिसमा म 4 वर्ष हिँड्दैछु।
4 वर्ष। कतिजनाले भन्छ नि यो डायलिसिस गर्दा गर्दा त कतिजना त जान्छ भन्छ, तपाईँ त लामो समय बाँच्नु भएछ, यो यसको रहस्य के हो त?
जान्छ जान्छ। अब यसको त अब
प्रार्थना हो?
प्रार्थना नै भन्न नै मिल्दैन, कतिपयले प्रार्थना नै गर्दैन, प्रार्थना भने के हो त्यो पनि थाहा छैन, ती पनि 10-12 वर्ष बाँचिएका छन् होइन।
हजुर हजुर, हजुर हजुर, हजुर हजुर।
त्यो छुट्टै कुरा हो। शारीरिक आफ्नो स्वास्थ्यले कति कन्ट्रोल गर्न सक्छ, कुनै कुनैले बिख पनि त्यो डाइजेस्ट गर्छ नि त, कसैको शरीरले बिख पनि पचाउँछ नि होइन।
पचाउन सक्छ। हजुर हजुर।
शरीर त विक, जसको शरीर सेल्सहरू, शरीरको सेल्स हुन्छ र मस्तिष्कहरू यसमा सोचाइमा फरक पर्छ। हेर्नुहोस्, तर म गएँ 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 भने जान्छु म, डेफिनेटली गइसकेको थिएँ म पहिला।
तपाईँ 9 दिन आइसियुबाट फर्कनु भयो भनिन्छ नि होइन?
हजुर, 9 दिन आइसियुमा,
9 दिन आइसियुमा बसेको होइन त? ओहो, असम्म होइन त, आइसियुबाट फर्कनु त ठुलो कुरा हो त।
9 दिनसम्म बेहोस थिएँ। 9 दिनसम्म बेहोस थिएँ म।
अनि अलिकति हामी हजुरको आइसियुको अनुभव पनि बुझ्न चाहन्छौँ होइन?
हजुर हजुर,
तपाईँ जब आइसियुमा हुनुहुन्थ्यो नि, आइसियुमा जब तपाईँ हुनुहुन्छ तपाईँले के त्यहाँ दर्शन देख्नु भएको थियो, के तपाईँलाई होस थियो, के देखाएको थियो कि थिएन? ल यो कुरा बताइ।
त्यो त्यति बेला त अब त्यो के भनौँ, अब शैतान हो कि के भन्नु, मलाई नै त्यही अब शिवको यो पशुपति हो, ऊ त्यो यो हो भन्ने शिवको फोटोहरू देखाएको थिएँ मैले।
ए, शिवको फोटो देख्नुभयो आइसियुमा बेहोस भएको बेला?
त्यो देखेको मैले,
त्यस्तो देख्नुभयो है।
त्यो देखेको हो।
अनि अब तपाईँको यो जो अहिले किडनीको डायलिसिस पछिको ट्रान्सप्लान्टको लागि प्रार्थना गरिराख्नु भएको छ नि, यसको लागि कति लाग्छ त रकम कलम मिनिमम?
हजुर, अब डक्टरले त अब ग्रान्डीको डक्टरले चाहिँ डक्टर उपेन्द्र जोशीले मलाई भन्नुभएको, तपाईँको चाहिँ अब त्यो ग्रुप नमिलेको भएर 20 लाख
हजुर, 20 लाख जति चाहिन्छ
चाहिन्छ, 20 लाख भने हामी गर्छौँ हुन्छ भनेर छ।
भनेर भन्दैछन्। भनेपछि अब तपाईँ यो यसको लागि अब तपाईँको अब सबै कुरा सिद्धियो होइन, अब 35-36 लाख त यही उपचारमै सिद्धियो भन्नुभयो होइन?
हजुर, त्यति हो।
अनि त्योभन्दा अगाडि
बाँकी बच्चाहरू खर्च यताउति त्यो छुट्टै छ।
छुट्टै छ, आफ्नो ठाउँमा छ। अनि अब हाम्रो देश विदेशमा रहेका जयमसी टिभीका दाजुभाइलाई के भन्न चाहनुहुन्छ त?
हजुर,
केही मुठी खोल्नुहोस् भन्ने अनुरोध छ कि के छ?
त्यो त बाध्य विवशले गर्दा अब सर्वप्रथम प्रभुलाई धन्यवाद।
हजुर,
अब समस्त देश विदेशमा रहनुभएका सांसारिक विश्वासी प्रभुका जनहरूमा म जय मसीहको साथसाथ विनम्र अनुरोध गर्दछु।
हाम्रा विश्वासी दाजुभाइ। हजुर।
मेरो बच्चा धेरै साना छन्, अब मेरो जिम्मेवारी मेरो बच्चाहरूलाई मैले लालपालन गर्नु पनि मेरै हातमा मैले गर्नुपर्छ। र त्योभन्दा पनि अर्को साथसाथ सँगसँगै मेरो इच्छा, म यो धरती छोड्नुभन्दा अगाडि म धेरै धेरै थोरै म प्रभुको काम गर्न चाहन्छु, त्यही नै मेरो ठुलो सपना छ। र त्यसमा
यदि तपाईँ यो किडनी बिरामीबाट निको भयो भने प्रभुको सेवा गर्न चाहनुहुन्छ, प्रभुको सेवामा आफ्नो बाँकी समय दिन चाहनुहुन्छ, त्यो छ इच्छा खास।
हजुर, त्यो मेरो इच्छा नै त्यो छ। हजुर, ठुलो इच्छा त्यो हो।
आदरणीय दर्शक महानुभावहरू, यी हुन् राजेन्द्र कुमार कार्की, जो स्याङ्जाका स्थायी बासी हुनुहुन्छ, तर अहिले काठमाडौँको यो ठाडो भराङ स्वयम्भूमा कोठामा एउटा बस्नुभएको छ। उहाँ परमेश्वरको जन हुनुहुन्छ र उहाँको लागि तपाईँले जयमसी टिभी जो जसले हेरिराख्नु भएको छ उहाँको लागि सक्दो आर्थिक सहायता गरिदिनुहोस् भनेर म अनुरोध गर्दछु। र होला तपाईँलाई हाम्रो कति हुन्छ र भन्ने लाग्ला, तर उहाँलाई तपाईँको थोरै रकम पनि धेरै हुनेछ र उहाँ त्यो अवस्थामा हुनुहुन्छ र उहाँ किडनी ट्रान्सप्लान्टको लागि प्रार्थनामा व्यस्त हुनुहुन्छ र उहाँले भन्नुभयो कि किडनी फेल कसरी हुन्छ भन्ने कुरा पनि आफ्नो अनुभवबाट तपाईँ हामीलाई बताइदिनु भएको छ। अन्तमा हाम्रो जयमसी टिभी हेरिरहेका दाजुभाइलाई तपाईँले भन्न मन लागेको, मैले केही सोध्न बिर्सेको कुरा रह्यो?
अब हजुरले उहाँहरूलाई त के भन्नु, मैले मेरो स्थिति मस्त बिमारी त धेरै छन्, म मात्रै होइन, समस्या सबैको छ।
हजुर हजुर हजुर, हो नि।
अहिले नेपालमा चाहिँ किडनीको बिमारी 30,000 छन्,
30,000,
30,000मा त्यसमा कतिपय त पैसा हुने खाने नै छन्। अब भन्थे पहिला कि मेरो किडनी फेल हुँदा भन्दा पहिला 70 लाख खर्च भयो मेरो भन्थे, मैले कसरी हुन्छ भने मैले भन्थेँ। आज मलाई अनुभव, मलाई थाहा भयो,
35-36 लाख तपाईँको पनि भइसक्यो,
मेरो गइसक्यो भनेपछि मैले यहाँहरूलाई कसरी दिनैपर्छ भन्ने पनि छैन, गर्नैपर्छ भन्ने पनि जबरजस्ती छैन।
हुँदो रहेछ, तर अगुवाई भयो।
यहाँहरूको मेरो अनुरोधमा मेरो बच्चाहरूको मुख हेरेर, सानो बच्चा भएको कारणले मलाई बचाइदिनुहोस्, मेरो बच्चाहरूलाई बचाइदिनुहोस्, ताकि म हजुरको सानो सहयोगले म बाँचेर भोलि प्रभुको धेरै धेरै काम गर्न सकौँ, मेरो सानो मेरो जिम्मेवारी छ त्यो पुरा गर्न सकौँ, मैले पनि म जस्ता पीडितलाई धेरै थोरै राहत पुर्याउन सकौँ भन्ने त्यो मेरो इच्छा छ। त्यो इच्छामा हजुरहरूले अलिकति ध्यान दिनु होला भनी विनम्र अनुरोध गर्दछु। जय मसीह।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण गए साथसाथै किडनी बिरामी सम्बन्धी अनुभव हाम्रो जयमसी टिभीका लाखौँ दर्शकलाई बताइदिनु भयो र हामी पनि तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, छिटोभन्दा छिटो तपाईँको किडनी ट्रान्सप्लान्ट होस् र प्रभुले तपाईँलाई सहायता गर्ने दाताहरू, सहयोगी हातहरू जुटाइदिनु भएको होस्, हामी प्रार्थना गर्नेछौँ। प्रभुले हजुरलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।